समितिद्वारा राखिएको यस महत्त्वपूर्ण सभाका सभाध्यक्ष साथै।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको आज बडा मन्दिर दार्जिलिङ स्थितमा एउटा खुबै महत्त्वपूर्ण सभाको आयोजना भयो। विशेष गरेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति जति पनि सदस्यहरू हुनुहुन्थ्यो उहाँहरू सबै प्रायः नै उपस्थिति दिनुभएको थियो। यसरी नै महकुमा समिति अनि जिल्ला समितिबाट पनि प्रतिनिधित्व गरेर उहाँले पनि आज उपस्थित हुनुभएको थियो। यसरी नै खरसाङ महकुमा समिति अन्तर्गत साथै कालिम्पोङ जिल्ला समिति अन्तर्गत मिरिक महकुमा समिति अन्तर्गत पर्ने समष्टिबाट पनि आज प्रतिनिधिगणहरूले सभापति सचिवहरूले महत्त्वपूर्ण सभामा उपस्थिति दिनुभएको थियो। आजको विशेष सभामा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका अध्यक्ष महोदय माननीय अमृत योन्जनज्यूको सभाध्यक्षमा एउटा महत्त्वपूर्ण सभाको आयोजना भयो। उक्त सभामा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका महासचिव माननीय अरुण छेत्रीज्यूले सभाको औचित्य बारेमा सभालाई स्पष्ट रूपमा बताउनुभयो। विशेष साङ्गठनिक कुराकानी लगायत चुनावको विषयमा आजको महत्त्वपूर्ण यो सभा थियो र कुनै पनि राजनीतिक दल भएपछि चुनाव अनिवार्य रूपमा हामी चुनावमा जानुपर्छ र विगतमा जब राजनीतिक समीकरण भयो यो पहाडमा र गोर्खा जनमुक्ति मोर्चा विगतमा जुन एउटा धरातलमा थियो, आज पनि गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ पार्टीको धरातल छ आज पनि त्यही धरातलमा छ, त्यही मजबुतीमा त्यही शक्तिमा नै यथावत बसेको आज तपाईँले सम्पूर्णले यो जानकारी पाइसक्नु भएको छ। र हिजो पनि स्थापना कालमा 2007 पनि गोर्खा जनमुक्ति मोर्चाका जुन चाहिँ एउटा मुद्दा थियो त्यो मुद्दालाई आज पनि हामीले भुलेका छैनौँ। हिजो अस्ति मात्र यो दार्जिलिङमा आएर नै आज पश्चिम बङ्गालका हाम्रा सीएम साहबले पनि यो जुन चाहिँ गोर्खाको जुन चाहिँ एउटा राष्ट्रिय चिनारी छ त्यसको सुरक्षा गर्नुपर्छ भनेर उहाँले यो चौरस्ताबाट नै जुन चाहिँ आह्वान गर्नुभयो त्यसको लागि पनि हामी आभारी छौँ। र हामीलाई चाहिएको पनि यो राष्ट्रको मूलधारामा हाम्रो यो गोर्खाको राष्ट्रिय सुरक्षा हुनुपर्छ भन्नेमा नै हामी अडिग छौँ आज पनि। र यही विषयहरू लिएर पनि आज युवाहरूको धेरै लामो चर्चा परिचर्चा भयो र कतिवटा कुराहरू एकदमै आफ्नो मन्तव्यहरू पनि युवाहरूले यहाँ राखेका छन् र हामीले हिजो पनि भन्दै आएका छौँ, आज पनि हाम्रो त्यही सोच, त्यही विचार, त्यही धारणा छ। हामी उत्तेजित मात्र होइन, हामी सचेत भएर नै हामी अगाडि बढ्ने जुन चाहिँ युवाहरूको निर्णय छ त्यसमा पनि आज पनि हामी पछि हटेका छैनौँ। र चुनाव आउँछ, चुनाव जान्छ, यो एमपी इलेक्सन यो बुनियादी समस्याहरूले हामीले यो एमपी इलेक्सनमा हामीले कसैलाई सघाउँदैनौँ। यो एउटा ठुलो एउटा मुद्दा हुन्छ। त्यो मुद्दाको हिसाबमा हिजोको दिनमा 10 वर्षसम्म हामीले बीजेपीलाई सघायौँ, हाम्रो मुद्दालाई पार्लौँ भनेर जुन चाहिँ अपेक्षा गऱ्यौँ, आशा गऱ्यौँ, अभिलाषा राख्यौँ, इच्छा गऱ्यौँ र हामीले सक्दो 50, 70, 80%, 90% बल लगाएर जुन हिसाबले हामीले भोट दिएका थियौँ र त्यसमा हामीलाई जुन चाहिँ मोदी साहबले भन्नुभएको हाम्रा माननीय प्रधानमन्त्रीले त्यो सपना केवल गोर्खाको सपना मात्र भयो तर विपना हुन नसकेकोमा आज हामीले एउटा निराशजनक एउटा स्थितिमा हामी छौँ। आज पनि हामी गोर्खे सन्तानहरूलाई आज भारतीय जनता पार्टीले केन्द्र सरकारमा उहाँको वर्चस्व हुँदा पनि, बहुमत हुँदा पनि उहाँहरूले कुनै पनि हामीलाई हेरेन भन्ने आज धेरै युवाहरूको गुनासोको आज यो सभामा पनि पोखिएको थियो। र त्यसलाई नै हामीले मध्यनजर राखेर अब चाहिँ हामीले त्यो सपनाहरू नदेखेर अब विपनामै जिउने, अब हामी एउटा प्र्याक्टिकल भएर नै अगाडि बढ्नेमा सबै युवा मोर्चाहरूको एउटा मन्तव्यहरू यहाँ समेटेर सुनेपछि हामीले विभिन्न गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिले विभिन्न समष्टिहरूमा एउटा भ्रमण गर्ने एउटा कार्यक्रम बनाएका छौँ। त्यो हिसाबले हामीले विभिन्न महकुमाहरूमा हामीले एउटा सभाको आयोजना गर्ने आज हाम्रो अध्यक्ष महोदय महासचिवको एउटा निर्णय अनुसार आज हामीले एउटा यो प्रस्ताव नै पारित गरेका छौँ र विभिन्न महकुमा समितिहरूलाई पनि हामी यो जनाउन चाहन्छौँ। 28 फेब्रुअरी 2019 को दिन खरसाङमा अधीनस्थ पर्ने सम्पूर्ण समष्टिहरूलाई लिएर एउटा युवा मोर्चाको एउटा जनसमावेश हुनेछ। यसरी नै 1 मार्च 2019 को दिन कालिम्पोङ अन्तर्गत पर्ने अधीनस्थ पर्ने विभिन्न भारतीय सङ्गठन युवा मोर्चाहरूलाई लिएर एउटा जनसमावेश गर्ने एउटा निदो भएको छ। यसरी नै कार्यतालिका हिसाबमा 2 मार्च 2019 दार्जिलिङमा एउटा सभा दार्जिलिङ अधीनस्थ पर्नेमा मात्रै त्यो सम्पूर्ण युवाहरू त्यहाँनिर भेला भएर एउटा जनसमावेश हुनेछ। यसरी नै 3 मार्च 2019मा एउटा मिरिक महकुमा समितिमा मिरिक महकुमा समिति अन्तर्गत पर्ने 23, 24, 25, 26 वटा समष्टिलाई लिएर युवा मोर्चालाई समेटेर हामीले एउटा सभा गर्ने आजको सभाले निर्णय लिएको छ। यसरी नै सिलगढीमा 6 मार्च 2019 को दिन एउटा सभा हुनेछ। त्यही क्षेत्रलाई लिएर, किनभने सबैलाई समेटेर एकैचोटि एउटा सभा नगरेर चाहिँ त्यो सब डिभिजनमा पर्ने समस्यालाई लिएर त्यो ठाउँ ठाउँमा एउटा सभा गर्ने हाम्रा अध्यक्ष महोदय अनि महासचिव अनि अन्य नेतृत्वको एउटा सरसल्लाह भएर हामीले यो निर्णय लिएका छौँ। साथै हाम्रो विभिन्न एउटा साङ्गठनिक गतिविधिमा हाम्रो एउटा रणनीति, एउटा रूपरेखा तयार भएको छ, जसलाई यो सार्वजनिक गर्नु मैले जरुरी सम्झिनँ। यो हाम्रो एउटा साङ्गठनिक गतिविधिमा हामी हाम्रो सङ्गठनका सम्पूर्ण समष्टिका महासचिव अनि हाम्रा सभापतिलाई हामी यो जति पनि हाम्रो एउटा कार्यक्रम छ त्यो सूची हामी सभापति सचिवको अनुमति लिएर हामी त्यो उहाँहरूलाई पठाउनेछौँ। र आज पनि हाम्रो हिजो पनि जुन चाहिँ हाम्रो मुद्दा थियो आज पनि त्यही छ। हाम्रो मुद्दा त गोर्खाल्यान्ड सँगसँगै यो राष्ट्रियको मूलधारामा बोक्नुको सँगसँगै एउटा बेकारी समस्या छ, एउटा विकराल समस्या थियो हाम्रो पानीको दार्जिलिङमा, त्यो पनि भएन। सेन्ट्रल युनिभर्सिटी दिन्छु भनेर जुन चाहिँ बीजेपीले एउटा वचन दिनुभएको थियो, आज त्यो पनि पुरा भएको छैन। उहाँहरूले वचन मात्र दिएर त्यसलाई पुरा गरेन, त्यसमा हाम्रो आक्रोश पनि छ, हाम्रो एउटा मन दुखाइ पनि छ। यसपालि चाहिँ हामी त्यो सपना नदेख्ने, हामी त्यस्तो उहाँहरूले जुन चाहिँ एउटा त्यो बित्था बित्थाको त्यो हामीलाई जुन चाहिँ एउटा भ्रममा राख्छ त्यसमा नमानेर चाहिँ सम्पूर्ण युवाहरूलाई एउटा प्र्याक्टिकल भएर नै अगाडि आउनुहोस्। यो चुनाव त भइबस्छ, तर चुनावमा चाहिँ हामीलाई त्यो धोका दिने पार्टीलाई हामीलाई जहिले पनि त्यो एउटा भरोसा दिलाएर जुन चाहिँ एउटा उहाँहरूले पुरा गर्नु भएन, त्यसमा चाहिँ आज पनि यो युवाहरू त्यसै हामीले उमेर बिताएको होइनौँ, त्यसमा हामी एकदमै दुःखी छौँ। आज हामी यही प्रेस मार्फत पनि आज हामी भारतीय जनता पार्टीलाई एउटा मन दुखाइ हाम्रो जुन चाहिँ रोष छ यो प्रकट गर्न चाहन्छौँ। र अब चाहिँ तपाईँहरूको जुन चाहिँ एउटा सपना छ त्यो सपना चाहिँ पुरा भएन भनेर हिजो अस्ति मात्र पनि हामीले बजेट सेसनमा पनि पर्खिएका थियौँ। 11वटा जनजातिको मुद्दालाई पार लाउने तपाईँहरूको वचन पनि पुरा भएन। गोर्खा सन्तानलाई तपाईँले भोटको राजनीति गरेर दार्जिलिङमा हाफ एमपी हो भनेर जुन प्रकारले अवहेलना गर्नुभयो यो गोर्खे सन्तानलाई, र सम्पूर्ण विश्वभरि बसेका गोर्खे सन्तानले पनि एउटा आफ्नो दिमाग लगाएर मन र मस्तिष्कबाट सोच्नुपर्छ कि भारतीय जनता पार्टीले आज हामीलाई न्याय दिएको छैन भनेर चाहिँ यो एउटा सत्य कुरो हो, यो ध्रुव सत्य हो। यो सत्यलाई चाहिँ तपाईँले मानेर भावनामा मात्र होइन, तपाईँहरू प्र्याक्टिकल भएर सम्पूर्ण एकजुट भएर यसपालिको एमपी इलेक्सनमा ओर्लिदिने म सविनय गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको अध्यक्ष महोदय माननीय अमृत योन्जनज्यू, महासचिव अरुण छेत्रीज्यू, सहसचिव विकास गुरुङज्यू र सम्पूर्णको पक्षबाट म यही आह्वान गर्न चाहन्छु।
बिजुली क्लियर कट।
र विशेष गरेर हामी गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन युवा मोर्चा केन्द्रीय समितिको आज एकदमै महत्त्वपूर्ण सभा बस्यो। हुन त अब दार्जिलिङ पहाड इलेक्सनको हावाले अब तातिँदैछ र अरू तातिएर निस्किएको छ निस्किएको छैन हामी जान्दैनौँ, तर आज युवा मोर्चाको यो केन्द्रीय समितिको मिटिङ अनि एक्जिक्युटिभ मिटिङ्समा हामीले रूपरेखा तयारी गरेर भोलिदेखि नै हामी बुटपट्टी लगाएर मैदानमा निस्किने आज हामीले जमर्को गरिसकेको छौँ। अनि हाम्रो पहिलो मिसन हुन्छ, हाम्रो नारा हुन्छ कि बीजेपी पार्टीलाई दार्जिलिङबाट उखालेर फ्याँक्ने फ्याँक्ने। जुन चाहिँ हाम्रो भारतीय जनता पार्टीले, तपाईँ हाम्रो अगाडि स्पष्ट छ नि, भारतीय जनता पार्टीले गोर्खाको सपना मेरो सपना भनेर मोदीले भन्यो, पुरा भयो भएन नि। अनि सेन्ट्रल युनिभर्सिटी दिन्छु भन्यो, दियो दिएन। अनि 11वटा जात गोष्ठीलाई ट्राइबल स्ट्याटसको हामी मान्यता दिन्छौँ भन्यो, दियो दिएन। अनि यो सबै कुराहरूले जति पनि हाम्रो गोर्खा तमाम गोर्खा जातिहरूलाई उहाँहरूले ठग्नु ठग्यो। जति बेला 2009मा जसवन्त सिंह दार्जिलिङमा बीजेपीको क्यान्डिडेट भएर आएको थियो, त्यति बेला हाम्रो समष्टि, हाम्रो बुथ, हाम्रो सम्पूर्ण नेतृत्वहरूले, हाम्रो कार्यकर्ताहरूले, हाम्रो समर्थकहरूले बोरा टकटकाएर भोट दिएको, एउटा पनि आफ्नोमा नराखी बोरा टकटकाएर भोट दिएर विपुल भोटले विजय गरायो। त्यसरी 2014मा पनि आलुवालियालाई बोरा टकटकाएर भोट दिएको थियो, तर आलुवालियाले हाम्रो सपना पुरा गर्नु त होइन, हामीलाई आलु नै सम्झेछ। र अब यो पालि हामी आलु रहेछौँ कि के रहेछौँ, बीजेपीलाई यहाँबाट उखालेर बताइदिन्छौँ। अब दार्जिलिङको जनता, दार्जिलिङको नेतृत्वहरू सबै सचेत छ र बीजेपीले हामीलाई ठगेको कारणले गर्दाखेरि यो पालि हामी बीजेपीलाई हराएको हुन्छौँ। कुनै पनि परिस्थितिमा गएर बीजेपीलाई उखाल्छौँ। र पार्टी केन्द्रीय समितिको 21 तारिक मिटिङ खरसाङमा भएको थियो। पार्टी केन्द्रीय समितिको मिटिङमा विभिन्न निर्णय लिए अनुसार पार्टीले लिएको निर्णयलाई गोर्खा जनमुक्ति युवा मोर्चाले सर्वोपरि मान्दै त्यसमा कुनै अन्तर्विरोध गर्दैन। पार्टीले जुन चाहिँ क्यान्डिडेट दिन्छ अनि पार्टीले जुन चाहिँ क्यान्डिडेट दिन्छ अनि पार्टीको जुन चाहिँ गाइडलाइन हुन्छ त्यही गाइडलाइनमा बसेर युवा मोर्चाले टप टु बटम भोलिदेखि नै हाम्रो युवा कार्यकर्ताहरूलाई हामीले आज निर्देश गरेका छौँ केन्द्रीय समितिको सभाबाट। भोलिदेखि नै हाम्रो युवा कार्यकर्ताहरू जनसम्पर्क अभियानमा जान्छ अनि हामी पहिलाको भन्दा पनि विपुल मार्जिनमा पार्टीको जुन चाहिँ यो एमपी इलेक्सन छ, त्यो एमपी इलेक्सनलाई हामी पूर्ण बहुमतले जिताएर हामी हाम्रो बहुमत सिद्ध गर्ने गरिदिन्छौँ भनेर हामी भन्न चाहन्छौँ। र भोलिदेखि नै हामीले हाम्रो कार्यकर्ताहरू टप टु बटम प्रचार प्रसारमा, जनसम्पर्क अभियानमा जाने एकदम जमर्को भइसकेको छ। अनि सङ्गठनिक हिसाबले हामी सङ्गठित हुँदा हुँदै पनि अझै यसलाई जोड प्रकारले सङ्गठित गर्नुको निम्ति हामीले विभिन्न कार्यक्रमहरू लिएको थियौँ, जुन चाहिँ कार्यक्रमको विषयमा हाम्रो युवा मोर्चा केन्द्रीय समितिको प्रवक्ता भाइ पुनित खातीज्यूले स्पष्ट रूपमा
तपाईँहरूको क्यान्डिडेट सम्बन्धी चाहिँ युवा मोर्चाको आज केन्द्रीय समितिमा चर्चा परिचर्चा भएन?
होइन, मोटामोटी 21 तारिक खरसाङको मिटिङमा नै जुन चाहिँ क्यान्डिडेटको कुरा छ, त्यो क्यान्डिडेट गोर्खा जुन चाहिँ क्यान्डिडेट जुन चाहिँ हुन त अब अहिले दार्जिलिङको वर्तमान परिस्थितिमा एउटा यस्तो खालके राजनैतिक रिडिङ सुरु हुँदैछ। 2009 र 2014मा हामीले बोरो ल्याएर आयौँ तर गोलै हालेनौँ, अब खुट्टै नलाग्ने भए पनि हाम्रै खेलाउनुपर्छ भन्ने मानसिकता हुर्केको छ। त्यो सोच, त्यो भिजन आज दार्जिलिङमा छ। र अभियसली हामी पनि भन्छौँ, चाहे जोसुकै होस् तर हाम्रै हुन्छ। त्यति चाहिँ अहिलेलाई बुझिराख्नुहोस्, किनभने सबर के फल मिठा मिठा होता है भनिन्छ नि। प्रतीक्षा अहिले नै हामीले यो हुन्छ यो नाम भन्यो भने त्यो मजा आउँदैन। त्यसलाई अन्तिम समयमा नै हामी पार्टीले अन्तिम समयमा घोषणा गरिदिनुहुन्छ। जब जुन दिन इलेक्सन कमिसनको नोटिफिकेसन जारी भइसकेपछि पार्टीले क्यान्डिडेट पनि घोषणा गरिदिन्छ।
That means गोजमुमोभित्रबाट नै क्यान्डिडेट दिने सम्भावना रहेको छ।
अब हाम्रो हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा पार्टी हो हामी र हाम्रो क्यान्डिडेट गोर्खै हुन्छ।